स्वागत छ। आज हामी एउटा यस्तो कवितामा अलि गहिरिएर कुरा गर्दैछौँ जसको शीर्षक नै सुन्दाखेरि अलिक अनौठो लाग्छ, She is not dead, अर्थात् उनी मरेकी छैनन्। यो सुन्ने बित्तिकै मनमा आउँछ, कसरी कोही मरेको छैन? यो शीर्षकले नै हामीलाई प्रेम अनि स्मृति अनि त्यो अमरताको कुरातिर तान्छ जस्तो लाग्छ।
एकदमै। आज हामी श्रीधर प्रसाद लोहनीज्यूको यही चर्चित कविता She is not Deadमा केन्द्रित छौँ। हामीसँग यो कविता छ, यसका विभिन्न विश्लेषणहरू छन् अनि लेखकको बारेमा जानकारी र केही अभ्यासहरू पनि छन् स्रोतको रूपमा।
हाम्रो उद्देश्य चाहिँ यी सबै कुरा हेरेर यो कविताको खास अर्थ के हो, यसको त्यो भावनात्मक शक्ति अनि यसको कलात्मक पक्षलाई अलि सरल र रमाइलो पाराले केलाउने हो, होइन त?
हो, त्यही नै हो।
छलफल सुरु गर्नुभन्दा पहिले लेखक श्रीधर प्रसाद लोहनीबारे थोरै कुरा गरौँ न। उहाँ नेपालमा मात्र होइन, बाहिर पनि चिनिनु भएको प्राज्ञिक व्यक्ति।
काठमाडौँमा 1994मा जन्मनु भएको। उहाँले विज्ञान पनि पढ्नुभयो अनि अङ्ग्रेजी साहित्य पनि।
ए हो र? दुईटै क्षेत्रमा?
हो, अनि त्रिभुवन विश्वविद्यालयमा निकै महत्त्वपूर्ण पदमा पनि काम गर्नुभयो। जस्तो त्यो अन्तर्राष्ट्रिय भाषा क्याम्पसको प्रमुख हुनुभयो अनि अङ्ग्रेजी केन्द्रीय विभागको पनि प्रमुख, पाठ्यक्रम विकास केन्द्रमा पनि उहाँको भूमिका थियो।
उहाँको पढाइ पनि नेपाल, बेलायत, अमेरिकातिर भएको अनि त्यहाँ पढाउनु भएको पनि रहेछ। करिब 3 दशक त नेपालमा अङ्ग्रेजी पाठ्यक्रम बनाउनमै उहाँको ठूलो हात छ भनिन्छ।
हो, र उहाँ प्राज्ञिक मात्र होइन, शब्दकोशकार पनि अनि कविको रूपमा पनि चिनिनुहुन्छ। उहाँका कविताहरू अफ नेपालिज क्ले भन्ने सङ्ग्रहमा पनि छन्। यो पृष्ठभूमिले कविता बुझ्न अझ मद्दत गर्छ।
पक्कै पनि। ल, अब कविताकै भित्री कुरातिर लागौं। के भन्न खोजेको होला त यो कविताले?
संक्षेपमा भन्दाखेरि कवि, मतलब वक्ता भन्दैछन् कि उनकी प्रेमिका मर्न सक्दिनन्।
मर्न सक्दिनन्।
हो, किनभने प्रेम, इच्छाहरू अनि सम्झनाहरूले उनलाई अनन्त जीवन दिन्छन् रे। जीवन एउटा चलिरहने भोज जस्तो हो। अस्ताउँदो घाम तारामा बदलिन्छ अनि मुटुको आगोले मस्तिष्कको चिसोलाई जित्छ। भावनाको सङ्गीत झन् चर्को हुँदै जान्छ।
ए, मलाई यसका केही लाइन याद आयो, जस्तो "She cannot die, mind's not a sieve, it holds all, life's feast goes on." अनि त्यो मुटुको आगोवाला पनि थियो, "Heart's eternal fire teases the head's wintry chill, undying symphonies get louder."
हो, अनि अन्तिमतिर छ नि, "A rainbow that never fades glints hard like a diamond in the lover's eyes, she lives in you."
भनेपछि सारमा कवि आफ्नी प्रेमिका अमर छिन् भन्दै हुनुहुन्छ, तर यो कस्तो अमरता हो?
हो, तर यो भौतिक शरीरको कुरा होइन। कविताको तर्क के छ भने प्रेम अनि यादहरू ती यति बलिया हुन्छन् कि त्यसले मान्छेलाई मृत्युपछि पनि जीवित राख्छ। उनी भौतिक रूपमा नभए पनि प्रेमीको मनमा, भावनामा, सम्झनामा बाँचिरहन्छन्। त्यो जीवनको भोज चलिरहन्छ भनेको जस्तै।
यो जीवनको भोज चलिरहन्छ भन्ने कुरा चाखलाग्दो छ है, निरन्तरताको भाव। तर त्यो मन चाल्नु होइन, यसले सबै कुरा सम्हाल्छ भन्नुको मतलब के हो?
यसको अर्थ हो, स्मृतिले केही पनि बिर्सदैन, खास गरी प्रिय मान्छेसँग जोडिएका कुराहरू। चाल्नोले त केही कुरा फाल्छ, तर मनले चाहिँ सबै अनुभव, सबै यादहरू जतन गरेर राख्छ। प्रेमिकाको हरेक सानो कुरा, हरेक अनुभूति प्रेमीको मनमा जस्ताको तस्तै रहन्छ।
त्यसो भए कविताको मुख्य सन्देश नै प्रेमको अमरता भयो, इमोर्ट्यालिटी अफ लभ। तर यो कसरी हुन्छ त? कविताले कसरी देखाउँछ यो?
कविताले यसलाई एकदमै शक्तिशाली बिम्बहरूबाट देखाउँछ। जस्तो त्यो हार्ट्स इटर्नल फायर, मुटुको अनन्त आगो, र हेड्स विन्ट्री चिल, शिरको शीतकालीन चिसोपना। यिनीहरू बीचको विरोधाभास हेर्नुहोस् न।
एउटा आगो, अर्को चिसो।
हो, आगोले प्रेम, जोस, न्यानोपन जनाउँछ अनि चिसोपनाले चाहिँ तर्क, विवेक अथवा मृत्युको चिसो सत्य। कविताले के भन्छ भने त्यो भावनाको आगो यति बलियो छ कि त्यसले तर्क वा मृत्युको चिसोपनालाई टिज गर्छ।
जिस्क्याउँछ, मतलब त्यसलाई चुनौती दिन्छ, त्यसलाई जित्छ।
हो, ठ्याक्कै। त्यसलाई गौण बनाइदिन्छ। भावनाले तर्क वा भौतिक यथार्थलाई जित्छ भन्ने खालको कुरा।
यो त एकदम रोमान्टिक विचार भयो।
निश्चय नै। अनि अर्को बिम्ब समूह छ जसले रूपान्तरण र स्थायित्व देखाउँछ। जस्तो The glimmering sunset transforms into stars. झिलिमिली सूर्यास्त तारामा बदलिन्छ। यसले के भन्छ भने भौतिक अन्त्य जस्तो सूर्यास्त, त्यो वास्तवमा अन्त्य होइन, त्यो त अर्को अझ स्थायी रूपमा ताराको रूपमा बदलिन्छ। भनेपछि मृत्यु वा अनुपस्थिति पनि स्मृतिको उज्यालो तारा बनेर रहिरहन्छ।
अनि त्यस्तै त्यो इन्द्रेणीको कुरा नि, "A rainbow that never fades glints hard like a diamond in the lover's eyes." कहिल्यै नमेटिने इन्द्रेणी हिरा जस्तै चम्किन्छ प्रेमीको आँखामा। इन्द्रेणी त पानी परेपछि देखिने क्षणिक हुन्छ नि, यहाँ त कहिल्यै नमेट्ने भन्यो।
एकदम सही प्रश्न। यो इन्द्रेणी बाहिर आकाशमा देखिने होइन, यो प्रेमीको भित्रको संसारको इन्द्रेणी हो। प्रेमले उसको मनमा यस्तो स्थायी सौन्दर्य, आशा र मूल्य हिरा जस्तै मूल्यवान सृजना गर्छ जुन कहिल्यै फिका हुँदैन। अनि त्यो चमक, त्यो आशा प्रेमीको आँखामा देखिन्छ, उसको अस्तित्वमै झल्किन्छ। यो नै प्रेमिका उसको भित्र अमर भएको प्रतीक हो।
ओहो, यी बिम्बहरूले त साँच्चै गहिरो अर्थ दिँदा रहेछन्। यसको शैली कस्तो छ, भाषा नि?
कविले मुक्त छन्द प्रयोग गर्नुभएको छ, मतलब कुनै निश्चित लय वा नियममा बाँधिनु पर्दैन। यसले गर्दा कविले आफ्नो भावना अझ स्वतन्त्र रूपले पोख्न पाएका छन्। भाषा हेर्दा सरल जस्तो लाग्छ, तर हामीले भर्खरै कुरा गरे जस्तै यो प्रतीकहरूले भरिएको छ। रूपकहरू, विरोधाभासहरू, कन्ट्रास्ट्स, यिनले कवितालाई धेरै तहको अर्थ दिएका छन्।
यसमा प्रयोग भएको भावना, प्रकृति बिम्बहरू, सूर्यास्त, तारा, इन्द्रेणी, प्रेमको यति धेरै कुरा, यी सबैले यसलाई रोमान्टिक कविताको धारसँग जोड्छ होला नि, पश्चिमी रोमान्टिक कविताहरू जस्तै?
यसमा रोमान्टिक तत्त्वहरू त छन् नै। भावनालाई जोड दिएको छ, प्रेमलाई एकदमै माथि राखिएको छ, प्रकृतिसँगको सम्बन्ध छ, जोस र कल्पनाको कुरा छ, अनि प्रेमबाट अमरता पाइन्छ भन्ने विचार छ।
तर केही फरक छ के?
अलिकति फरक छ, स्रोतहरूले पनि त्यही भन्छन्। धेरै पश्चिमी रोमान्टिक कविहरू जस्तो किट्स वा शेली, उनीहरू प्राय प्रेमिकाको भौतिक सुन्दरता, रूप, त्यसमा बढी केन्द्रित हुन्थे।
ए, हो र? तर लोहनीको यो कवितामा चाहिँ?
यहाँ जोड भौतिक सुन्दरतामा भन्दा बढी प्रेमको भित्री पक्षमा छ, भावनात्मक अनि आध्यात्मिक सम्बन्धमा छ। प्रेम कसरी प्रेमीको स्मृतिमा, उसको इच्छामा, जोसमा, उसको आत्मामा जीवित रहन्छ भन्ने कुरा मुख्य हो। अमरता बाहिरी रूपमा होइन, भित्री अनुभवमा छ। यो चाहिँ यसको अलिकति फरकपन हो।
ठिक छ। यो विश्लेषणले केही प्रश्नहरू पनि उठाउँछ जुन स्रोतमा दिएका अभ्यासहरूमा पनि सोधिएका छन्। जस्तो कि कवितामा उनी, सी भनेर कसलाई भनिएको हो? उनी कहाँ र कसरी जीवित छिन् त?
उनी भनेको कवि वा वक्ताकी प्रेमिका हुन्। उनी सायद भौतिक रूपमा उपस्थित छैनन्, दिवंगत भइसकेकी हुन सक्छिन्, तर उनी कहाँ जीवित छिन् भन्दा प्रेमीको हृदयमा, उसको सम्झनामा, उसको त्यो कहिले ननिभ्ने प्रेम र जोशमा। कविताको अन्तिम लाइन "She lives in you" ले त्यही त भन्छ।
उनको वासस्थान प्रेमीको भित्री संसार भयो।
हो, जहाँ प्रेमले उनलाई अमर बनाएको छ।
अनि त्यो हृदयको अनन्त अग्नि र दिमागको शीतकालीन चिसोपना बीचको जुन द्वन्द्वको कुरा आयो नि, त्यो जिस्क्याउनु टिजेसलाई अझ कसरी बुझ्ने?
यसलाई यसरी हेरौँ न। अग्नि भनेको तीव्र भावना भयो, प्रेम, जीवनप्रतिको आसक्ति। चिसोपना भनेको तर्क, वास्तविकता, समय बित्दै जान्छ भन्ने ज्ञान वा मृत्युको सोच जसले जीवन र प्रेम सीमित छ भन्छ। कविताको दावी के छ भने प्रेमको त्यो आगो यति शक्तिशाली छ कि त्यसले त्यो चिसो तर्कपूर्ण वास्तविकतालाई पनि मतलब गर्दैन। त्यसलाई चुनौती दिन्छ, त्यसलाई पन्छाउँछ, त्यसलाई महत्वहीन बनाइदिन्छ। प्रेमले मृत्युको विचारलाई पनि जिस्क्याएर आफ्नो जित देखाउँछ।
यो त प्रेमको शक्तिको निकै जोरदार घोषणा भयो। अनि तेस्रो प्रश्न, जुन इन्द्रेणीको बिम्बमा पनि अलिअलि छोइयो, त्यो इन्द्रेणी प्रेमीको आँखामा हिरा जस्तै किन चम्किन्छ, कसरी चम्किन्छ?
किनभने त्यो प्रेमले सिर्जना गरेको भित्री चमक हो। हिरा कस्तो हुन्छ? बहुमूल्य, स्थायी अनि चम्किलो। त्यस्तै प्रेमले प्रेमीको जीवनमा स्थायी मूल्य, कहिल्यै नसिद्धिने आशा अनि सुन्दरता थपेको छ। यो चमक बाहिर देखिने भन्दा पनि प्रेमीले भित्र अनुभव गर्ने उज्यालो हो र यो नै प्रेमिका उसको भित्र अमर रहेको प्रमाण हो।
उसको आँखामा त्यो चमक देखिनु भनेको उसको पुरै अस्तित्व नै प्रेमले भरिएको हुनु हो।
समग्रमा हेर्दा यो कविताको टोन, यसको स्वर कस्तो लाग्यो त?
यसको स्वर एकदमै रोमान्टिक छ, आशावादी छ अनि अलि दृढ पनि छ। यहाँ निराशा वा शोकभन्दा पनि प्रेम सधैँ रहिरहन्छ भन्ने गहिरो विश्वास छ, निश्चितता छ। कवि ढुक्क छन् कि उनकी प्रेमिका अमर छिन् र त्यो ढुक्कपना कविताभरि देखिन्छ।
ल, त्यसो भए आजको यो कुराकानीलाई यसो समेट्दा हामीले के के मुख्य कुरा पायौं त?
हामीले श्रीधर प्रसाद लोहनीको सी is not डेडलाई अलिक गहिरिएर हेऱ्यौं। यसको मुख्य सन्देश प्रेमको अमरता रहेछ, तर त्यो अमरता भौतिक होइन, बरु प्रेमीको स्मृतिमा, भावनामा, जोशमा टिक्ने कुरा रहेछ।
अनि त्यो कुरा शक्तिशाली बिम्बहरू मार्फत देखाइएको छ।
हो, जस्तो त्यो अनन्त आगो, कहिल्यै नमेटिने इन्द्रेणी, तारा बन्ने सूर्यास्त। अनि हामीले यो पनि हेऱ्यौं कि कविताले मुक्त छन्द प्रयोग गर्छ। भाषा सरल तर प्रतीकात्मक छ। स्वर रोमान्टिक र आशावादी छ, तर पश्चिमी रोमान्टिक परम्पराभन्दा अलिक फरक, भित्री अनुभवमा बढी जोड दिन्छ।
यो कविता र यसको सन्देश अहिलेको समयमा किन महत्त्वपूर्ण हुन सक्छ? पाठकलाई के सोच्न लगाउँछ होला?
खै, प्रेम, बिछोड अनि यादहरूको अनुभव त हामी सबैको जीवनमा हुन्छ नि, होइन र? यो कविताले प्रेम र स्मृति कति शक्तिशाली हुन्छन् भन्ने देखाउँछ।
यसले के देखाउँछ भने कसरी भावनात्मक सम्बन्धहरूले भौतिक दूरी वा मृत्युलाई पनि जित्न सक्छन्। कसैलाई गुमाउँदा वा कोही टाढा हुँदा उनीहरू हाम्रो याद र प्रेममा कसरी जीवित रहन्छन् भन्ने विचारले अलिकति भए पनि सान्त्वना दिन सक्छ। यसले मानवीय भावनाको गहिराई र त्यसको स्थायी प्रभावलाई सम्झाउँछ।
साँच्चै, प्रेम र स्मृति त कति गहिरोसँग जोडिएका कुरा हुन्।
हो नि। र यहीँनिर एउटा कुरा सोच्न मन लाग्यो, जुन कविताले सिधै त भन्दैन, तर।
के कुरा?
कविताले स्मृतिलाई एकदमै चम्किलो देखाउँछ, हिरा जस्तो कहिल्यै नमेटिने। तर के साँच्चै स्मृति सधैँ यस्तै एकनासको उस्तै चम्किलो रहन्छ त? समय बित्दै जाँदा के यादहरूको रूप, त्यसको तीव्रता बदलिँदैन? प्रेमले स्मृतिलाई जीवित त राख्छ होला, तर के त्यो स्मृति सधैँ एउटै रहन्छ कि त्यसले पनि नयाँ रूप लिँदै जान्छ?
निकै सोचनीय प्रश्न। यही विचारसँगै आजको लागि हाम्रो यो विमर्श यहीँ अन्त्य गरौँ है त।
हुन्छ।
अर्को पटक फेरि नयाँ विषय र स्रोतहरूमा आधारित यस्तै गहिरो कुराकानीका साथ भेट्नेछौँ। नमस्ते।
नमस्ते।